या ब्याङ्कको पीडित हौँ या यो राज्यको पीडित हौँ, जोसुकै पीडित भए पनि उहाँले आवाज लिएर यो पश्चिम महाकालीसम्म पुगिदिनु भएको छ, सेती महाकालीसम्म पुगिदिनु भएको छ। उहाँलाई म यो भदैनी नगरपालिका र म आफ्नो यो नगर कमिटीको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट एकदमै हृदयदेखि एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। र अब मभन्दा बढी एकदमै बुझकार र बुद्धिजीवी भन्दा पनि अति बुद्धिजीवी मेरो यो मञ्चका दाजुभाइ दिदी बहिनीहरू हुनुहुन्छ। उहाँले यो ब्याङ्क पीडित र लघुवित्त पीडितको बारेमा उहाँले यति छर्लङ्गै पारिदिनुहुन्छ भन्ने मलाई धेरै आशा छ। र म यो लघुवित्त पीडित र ब्याङ्क पीडित म नगएर, किन भनेपछि आज यो राज्यको पीडित पनि छन् यहाँ भदैनी नगरवासीहरूको पीडा अर्कै पीडा छ। म त्यो पीडालाई यो छ, हामी लघुवित्त पीडित छौँ, त्यो आफ्नो ठाउँमा छ। किनभने चाहिँ लघुवित्तले पीडित हामीलाई गरेकै छ, ब्याङ्कले पनि टर्चर गरेकै छ। हाम्रो खाने माना सहित पनि राखेको छैन, लगाउने कपडा, सुन चाँदी बाख्रा पाठा जे छ त्यो बेचेर हामीले यो ब्याङ्क र यो लघुवित्तलाई हामीले बुझाएका छौँ। हामीले अब यो दिदी बहिनीहरू पीडित दिदीबहिनीले आफ्नो शरीर मात्र बेच्न सायद कसैले कोही दिदीबहिनी बेच्न पनि तयार हुनुभएको होला र अझै बाध्य बनाएको छ ब्याङ्कले। र अब हामी त्योतर्फ नगएर म त्योतर्फ म जान किन सक्दिनँ, किनभने चाहिँ म अहिले भदैनी नगरपालिका वार्ड नम्बर 1 का चारैवटा हाम्रा बस्तीहरू यसै 2081 असार 10 गते बिहान 10 बजेदेखि लगाएर साँझ 6 बजे यो सामुदायिक वन, हाम्रो सामुदायिक वन हामीले बनाएको सामुदायिक वन हो, हामीले बचाएको सामुदायिक वन हो। हामी त्यो सामुदायिक वनका हामी सदस्य पनि छौँ, उपभोक्ता पनि छौँ, हामी प्रतिनिधि पनि छौँ होला कोही साथ दिदीबहिनीहरू उहाँ छौँ भनेपछि सामुदायिक वन यो भदैनी नगरपालिकाको सब डिभिजन र वन कार्यालय पहलवानपुर यिनीहरूको आफ्नै चलाखीले गर्दा म आज भन्न डर मान्दैन, किन भनेपछि हामीमाथि पीडा छ, अति पीडा छ। उहाँहरूले हामीलाई अगाडिबाट पार नगरेर तरवार हान्दाखेरि छुरी मार्दाखेरि पछाडिबाट उहाँहरूले पार गर्नुभयो। हामी गरिब दिदीबहिनीहरू, गरिब यहाँको जनतालाई उहाँहरूले भन्दा उनीहरूले एकदम हामीले के भन्छौँ नि, उहाँहरू मानव होइन दानव हुन्छ कि उहाँहरू दानव हुन्। अहिलेका ती वनका रक्षक बनाउँदाहरू दानव हुन्। तिनीहरूले हामीलाई पछाडिबाट छुरी प्रहार गरेर हाम्रो बस्तीमा 2080 असार 10 गते वर्षाको बेलामा यदि हान्नु थियो भनेपछि वैशाख जेठको महिना हानिदिनु पर्ने, माघ फागुनतिर हाम्रो घर भत्काइदिनु पर्ने थियो भनेपछि आज यो साउनको झरीमा 107 वर्षको वृद्ध महिला 7 दिनको सुत्केरीलाई नहेरेर यो वनको मान्छेले हामीलाई यसरी हाम्रो क्षति सहितको क्षति गरिदिनु भयो। र मानव हुन्, यिनी पनि नेपालका नागरिक हुन्, नेपाली हुन् भन्ने उहाँहरूलाई कुनै वास्ता भएन। उहाँहरूले सिधै आएर एउटै डोजर होइन पाँच पाँचवटा डोजरलाई वरिपरि यसो गर्नुहुन्न, हामी बर्खाको टाइममा कहाँ जाउँ, हजुर दाइ भाइ हुन्छ तपाईँ पनि एउटा मानव हो भन्दा पनि हामीले हात जोड्दा जोड्दै उहाँहरूले हाम्रो कुरा कतै नसुनेर सिधै हाम्रो घर भत्काइदिनु भयो। भनेपछि त्यो भत्काइदिनु भयो, ठिकै छ, उहाँहरूको नियतमा त्यही रहेछ, घर भत्काउने उहाँहरूको त्यो के अरे त्यो नीति नियम रहेछ, कानुनमा रहेछ। यदि हामी 10 वर्षभन्दा यदि नेपालको कानुन छ भनेपछि 10 वर्ष 12 वर्ष बसेकोलाई पूर्जा दिने भन्ने किन कानुनमा छ? म यो भन्छु यो सरकारलाई। होइन भनेपछि हामीसँग हाम्रो बाटो बनाइदियो, हामीलाई ग्राभी फालिदिएछ, बत्ती दिएको छ। त्यसैमा हामीलाई अहिले 2021 साल 6 महिना 21 गते नापी भयो, अहिले हाम्रो पूर्जा बन्दैछ। अहिले यतिखेर आएर हाम्रो 18-19 वर्ष बस्दाखेरि हाम्रो त्यो सम्पत्ति कहाँ गयो? त्यो सम्पत्ति हाम्रो त्यो सम्पत्ति सहितको पनि हामी क्षतिपूर्ति माग्न हामी तयार थियौँ छौँ। र ठिक छ, राज्यले पनि दिनुपर्छ, यो वनले पनि दिनुपर्छ, म यो भन्छु, यो डिपोले पनि दिनुपर्छ, सामुदायिक वनले पनि दिनुपर्छ। किन भनेपछि हाम्रा बच्चाहरू भोगेछन्, थाहा छ कसले सुन्ने हाम्रो कुरा? म आज यो मञ्चमा आफ्नै दिदीबहिनीका तिनी समस्याहरू सोध्नेपछि मलाई रुने मन लाग्दैन। आज म अस्ति म रोएँ, यही मञ्चमा म रोएँ, आज म रुन सक्दिनँ, किनभने चाहिँ हाम्रो मुटु बलियो भइसकेको छ। हामी अब सरकारसँग लड्न तयार छौँ।
मन्त्रीसँग लड्न तयार छौँ, किनभने चाहिँ हाम्रो पीडा छ, तर पीडा हामी डर मान्दैनौँ। अब भनेपछि मागेर रहन्छ के, यो देशको कानुन मागेर रहन्छ, तर खोसेर लिनुपर्ने छ भने हामीलाई हाम्रो यो मनमा हामीले राखिसकेका छौँ, खोसेर लिनुपर्छ। होइन भनेपछि ठिक छ, यो बलले दिन्छ या यो समुदाय बलले दिन्छ, हाम्रो 18 वर्षको क्षतिपूर्ति दिनुपर्छ। उहाँहरू हुनुहुन्छ भने सुने हुन्छ मात्रै कानले, होइन भनेपछि हाम्रो घर 18 वर्षमा बनाएको घर हाम्रो किन भत्कायो, यत्रो क्षति किन गरिदियो हामीलाई, तहस किन बनाइदियो, घरको बेर घर किन बनाइदियो, बालबच्चा तहस नहस भएका छन्, कोही भाडामा बसेका छन् त कोही रोडमा बसेका छन्। होइन भने हामी मानव होइनौँ, हामी नेपाल सरकारमा मान्छे होइनौँ, हामी गरिब हौँ त ठिक छ, ऋण लिएका छौँ, त्यो ऋण तिर्न बाँकी छ, एकातिर एउटा ब्याङ्क र लकुटे छ, अर्कोतिर बलले भत्काइदिने कहाँको नियम हो यो? होइन किन गरे यस्तो राज्यले नगर्नुपर्ने थियो। ठिक छ, स्थानीय सरकारलाई थाहा छैन भन्नुहुन्छ, हामी मान्छौँ, उहाँलाई थाहा पनि भएन, उहाँले भन्नुभयो। तर त्यतिखेर हामीलाई एक मुठी चामलको दाना दिने मान्छे भेटिएन के, यिनी पनि मान्छे हुन्, यी पनि नेपालका नागरिक हुन्, कुनै सङ्घ संस्था कुनै राजनीतिक दलका मान्छेहरूले ल दिदी भने तपाईँलाई के छ समस्याहरू कसैले हामीलाई हेरेन, तर हामीलाई हेरेन तर भनेपछि मानवताबाट हेर्नु भएन उहाँहरूलाई हामीले के हेर्नुपर्छ, एउटा इन्डियाको बिराला मार भन्ने हुन्छ नि, एउटा रोडमा बस्ने तिरपाल टाँगेर, उसले पनि एउटा नेपालमा बस्न पाउँछ, 16 वर्ष बसेपछि अधिकार नागरिकता पाउँछ। हामी त नेपाली नागरिक हौँ, यो देशको जनता हौँ, हामी यहाँका महिला हौँ। यदि ठिक छ होइन भने चाहिँ हाम्रो नेपाली नागरिकता किन बनाइदियो सरकारले, नबनाइदिनु पर्ने थियो। हामीलाई दुनियाँभरिको किन कर, हामीले कर तिरेका छौँ, यो के अरे नगरपालिकामा वडा कार्यालयमा तिरेका छौँ। होइन यो वनले पनि हेर्नुपर्ने कुरा, हामी सिधै वनलाई भन्छौँ, अब अरू कसैलाई होइन, त्यो वनको डिपो दिनुपर्छ कि हामीलाई अब क्षतिपूर्ति कहाँ मरेछ भन्छौँ, त्यो यसरी पनि भन्छौँ हामी त। किन यसो गरे हामीलाई, कसले किन बनायो चिनी किन बनायो हामीलाई? हाम्रा खाने मानो छैन अहिले, हाम्रो घरमा लगाउने कपडा छैन, एक दिनको सुत्केरी यहीँ लिएर आएको छौँ हामीले, एक वर्ष 107 वर्षको वृद्ध महिला उहाँ बस्नु भएको छ, उहाँ बुढिया उहाँ बस्नु भएको छ, उहाँलाई पनि नहेरेको घर ठहरमा भत्काइदियो यसरी। यो त होइन नि त मानवता। भनेपछि हामीलाई अति पीडामा छौँ र हाम्रो यो आजको आवाज ठिक छ, आजको हाम्रो प्रत्येक पार्टीले उहाँले प्रत्येक पार्टीको अहिले यदि एक भोलि 10 गते 2 महिना पुग्छ, अस्ति हामीले 1 महिना 25 दिनभित्रमा हामीले बत्तीको उज्यालो हेर्न पायौँ हामीले। भनेपछि ठिक छ, राजनीतिक दलकोले पनि सहयोग गर्नुभएको छ अहिले हामीलाई, हामीले गर्नुभएको छैन भन्दैनौँ, तर पहिले गरिदिएपछि अझै किन सुन्न सुकुन्नु हाम्रो घर भत्किन्थेन। उहाँले अहिले आएर प्रत्येक पार्टीले एमाले, माओवादी, नेपाली काङ्ग्रेस उहाँले सहयोग गर्नुभएको छ, ठिकै छ, गर्नुभएको छ, अझै पनि गर्नुहुन्छ भन्ने आशा छ। स्थानीय सरकारले पनि अहिले हामीलाई हेरेको छ, अझै हेर्नुपर्छ उहाँलाई। अझै पनि हामी यो मञ्चबाट अझै पनि उहाँले अब हामीलाई के छ, हामी त्यही ठाउँमा हामीले बस्ने बास पाउनुपर्छ, पुनर्स्थापना गर्नुपर्छ, हाम्रा घरहरू बनाइदिनुपर्छ र हाम्रो क्षतिपूर्ति सहितको 18 वर्षमा हाम्रो जो हाम्रो लगानी छ, हामीले जो हामी त्यहाँ त्यागेका छौँ त्यो सहित हाम्रो हुनुपर्छ हाम्रो भन्ने यसै मञ्चबाट म उहाँहरूलाई जानकारी गराउँछु। या राज्य होस् या वन होस् या जोसुकै हुन नहोस्, हामीलाई त्यो आपत के छ, तर हाम्रो क्षतिपूर्ति सहित हुनुपर्छ भन्दै म धेरै नभनेर आफ्ना दुई शब्द यहीँ टङ्ग सिद्ध्याउँछु। हवस् त, धन्यवाद।